नमस्कार साथीहरू, तपाईहरूले आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ कक्षा 12 को चाहिँ रिटोटलिङको नतिजा कहिले आउँछ है, यसको बारेमा चर्चा गर्नेछौँ। तपाईहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र तपाईहरू चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र यस युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। सो आजको भिडियो सुरु गरौँ। राष्ट्रिय परीक्षा बोर्डले यदि तपाईहरू चाहिँ रिटोटलिङ गर्नुहुन्छ भने तपाईहरूले चाहिँ फर्म भरेको र राजस्व तिरेको डिटेल्स चेक गर्दछ है, र तपाईको चाहिँ सिम्बोलिक नम्बरको आधारमा सेफ रुममा गएर तपाईहरूको चाहिँ इक्जामको ओरिजिनल एन्सर सिटलाई चाहिँ निकालिन्छ। त्यसलाई चाहिँ सङ्कलन गरेर तपाईहरूको चाहिँ रिटोटलिङको लागि राष्ट्रिय परीक्षा बोर्डले कापीहरू चाहिँ सङ्कलन गरेर तपाईहरूको चाहिँ शिक्षकबाट रिटोटलिङ गरिन्छ। रिटोटलिङ गरिसकेपछि नयाँ मार्क्स तपाईँको चाहिँ चेन्ज भयो भने त्यो लेखिन्छ र तपाईहरूको चाहिँ चेन्ज भएन भने पुरानै हुन्छ। अब कुरा गरौँ तपाईहरूको चाहिँ नतिजा कहिले आउँछ। सो तपाईहरूको चाहिँ पुरानो राष्ट्रिय परीक्षा बोर्डको योजना हेर्ने हो भने तपाईहरूको चाहिँ यस्तो हुन्छ है। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ रिटोटलिङको नतिजा भनेको तपाईहरूको चाहिँ रिटोटलिङ गर्ने अन्तिम दिनदेखि तपाईहरूको चाहिँ 15 देखि 20 दिनसम्म तपाईहरूको चाहिँ लाग्छ है नतिजा आउन, अर्थात् तपाईहरूको चाहिँ 20 दिनपछि नतिजा निकाल्ने गर्दछ। त्यसैले तपाईहरूको चाहिँ नतिजा भनेको यसपालिको राष्ट्रिय परीक्षा बोर्डको चाहिँ कक्षा 12 को रिटोटलिङ गर्ने समय भनेको असार महिनाको 6 गतेदेखि 12 गतेसम्म हो भने तपाईहरूको नतिजा चाहिँ यो महिना अन्तिम दिनसम्म आउन सक्ने सम्भावना धेरै नै देखिन्छ, किनभने राष्ट्रिय परीक्षा बोर्डले आजभोलि धेरै छिटो छिटो काम गरिरहेको छ। रिटोटलिङको नतिजा आउन यो महिना पुरै लाग्छ है। यो महिनाको अन्तिम दिनसम्म तपाईहरू चाहिँ आफ्नो रिटोटलिङको नतिजा पाउन सक्नुहुनेछ। तपाईहरू चाहिँ आफ्नो रिटोटलिङको नतिजा भनेको वेबसाइट मार्फत हेर्न सक्नुहुनेछ। हामीले तपाईलाई चाहिँ रिटोटलिङको नतिजा कसरी हेर्ने भनेर चाहिँ अगाडि भिडियोमा सिकाउनेछौँ। भिडियोलाई एक लाइक र युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन अलमा थिच्नुहोला है।